सबैभन्दा सस्तो सामान चाहिँ जानकी स्टोरमा पाइँदो रहेछ। यो माला देखेको छु मैले, यो तुलसीको माला निकै भाइरल माला छ। पशुपति आउन सक्नु पर्यो। हरेक सामान जस्तै डम्मरुदेखि लिएर तपाईँको यहाँ रुद्राक्षको माला, भेराइटी भेराइटीको रुद्राक्षको माला तपाईँले पाउनुहुन्छ। सस्तो सामानहरू अथवा होलसेल मूल्यमा कुनै पनि सामानहरू खोज्दै हुनुहुन्छ भने यो जानकी स्टोरमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकी स्टोर मित्र पार्कबाट ठ्याक्कै तल अलिकति ओह्रालो झर्ना बित्तिकै तपाईँले यो पसल देख्न सक्नुहुन्छ। यो तपाईँलाई हरेक सामान चाहिँ होलसेल मूल्यमा यहाँको दिदीले अथवा दाइले दिनुहुन्छ तपाईँहरूलाई। यो रामनामी चाहिँ विशेष गरी हरेक कार्यमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। रामनामीको पनि सस्तो होला दिदी है?
सस्तै छ यहाँ त।
यहाँ हरेक
अनि एक पिसमा हामीले 3 रुपियाँ 4 रुपियाँभन्दा बढी राख्दैनौँ पिसमा। यो एक पिसको हामीले यहाँ 75 रुपियाँमै बेच्ने हो।
अब यो डम्मरू तपाईँको बाहिर किन्दाखेरि तपाईँको 1800 रुपियाँ पर्छ भने यहाँ किन्दाखेरि चाहिँ कति पर्छ यो डम्मरुको?
यो कति भन्नुभयो ठुलो चाहिँ?
11, जम्मा 1150 हो नि त। आकाश र पातालको फरक छ। तुलसीको मालादेखि लिएर रुद्राक्षको मालादेखि लिएर बुद्धचित्तको मालादेखि लिएर विभिन्न मालाहरू तपाईँले देखिरहनु भएको छ। यहाँ सबै सामानहरू होलसेलमा पाइन्छ। पूजाको सामान हरेक सामान तपाईँले पाउनुहुन्छ। पूजामा जे जे सामान युज गर्नुहुन्छ सबै टोटली सामान पाउनुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नि मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, म यतिखेर पशुपति आइपुगेको छु। पशुपति आउनुको कारण तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी जानकी स्टोरमा छौँ। जानकी स्टोरमा हरेक सामान होलसेलमा पाइन्छ। तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु। आउनुहोस्, भित्र गएर तपाईँलाई म देखाउँदैछु। यहाँबाट स्टार्टिङ हुन्छ तपाईँको सामानहरू, जति पनि सामानहरू छ तपाईँको रुद्राक्षको मालादेखि लिएर तपाईँको झाँक्रीहरूले युज गर्ने यो तपाईँको भुत्लादेखि लिएर तपाईँको घन्टीदेखि लिएर तपाईँको शङ्खादेखि लिएर विभिन्न सामान चाहिँ यो होलसेल पसलमा पाइन्छ। यदि तपाईँहरू सस्तो सामानहरू अथवा होलसेल मूल्यमा कुनै पनि सामानहरू खोज्दै हुनुहुन्छ भने यो जानकी स्टोरमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकी स्टोर मित्र पार्कबाट ठ्याक्कै तल अलिकति ओह्रालो झर्ना बित्तिकै तपाईँले यो पसल देख्न सक्नुहुन्छ। यो तपाईँको लेफ्ट साइडमा छ भने यो लेफ्ट साइडमा भएको पसलमा मैले विभिन्न पसलहरू भिजिट गरेँ, विभिन्न पसलहरूमा तपाईँको सामानहरू मैले बुझेँ, तर सबैभन्दा सस्तो सामान चाहिँ जानकी स्टोरमा पाइँदो रहेछ। पशुपति आउन सक्नु पर्यो। हरेक सामान जस्तै डम्मरुदेखि लिएर तपाईँको यहाँ रुद्राक्षको माला, भेराइटी भेराइटीको रुद्राक्षको माला तपाईँले पाउनुहुन्छ। त्यसपछि बुद्धचित्तको माला पाउनुहुन्छ। यहाँ तपाईँको मालाको आइटमहरू छ। अब यहाँनिर तपाईँको एउटा तुलसीको यो माला देखेको छु मैले। यो तुलसीको माला निकै भाइरल माला छ। यो मालाको तपाईँको अहिले अनलाइनमा छ्यापछ्याती पाउनुहुन्छ। अनलाइनमा तपाईँले किन्दाखेरि त्यो अनलाइनमा किनेको माला डुप्लिकेट हो कि अथवा ओरिजिनल हो तपाईँले पत्ता लगाउन सक्नुहुन्न भने यो पसलमा आइसकेपछि ओरिजिनल माला तपाईँले यहाँनिर सर्लक्कै भेट्न सक्नुहुन्छ। यो माला तपाईँले किन्न सक्नुहुन्छ। यदि तपाईँ माछा मासु युज गर्नुहुन्न भने, यदि तपाईँ सनातन धर्म मान्नुहुन्छ भने, यदि राधे राधे भन्दै हुनुहुन्छ भने तपाईँले यो तुलसीको माला लाउन सक्नुहुन्छ। माछा मासु नखाने व्यक्तिले चाहिँ यो माला लाउन सक्नुहुन्छ। तपाईँले मालाहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न भेराइटीका मालाहरू छ। तपाईँको होलसेल पसल हो यो। होलसेल पसलमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न तपाईँको जस्तै हामीले युज गर्ने मालाहरू अथवा महिला दिदीबहिनीले युज गर्ने मालाहरू यहाँ विभिन्न कुराहरू पाउनुहुन्छ। अथवा तपाईँले झुम्कादेखि लिएर तपाईँको जस्तो सुकै माला तपाईँले खोज्न सक्नुहुन्छ, यहाँ तपाईँले पाउनुहुन्छ। अझ यहाँ स्पेसल चिज के छ भनेर मैले हाम्रो यहाँको दिदीसँग सोध्दैछु। अर्को कुरा तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ मालाहरू यति धेरै आइटमको मालाहरू छन्। यहाँ हरेक कुराहरू होलसेलमा पाइन्छ। यो होलसेल तपाईँको कहाँनिर छ भन्ने कुराहरू गर्नुहुन्छ भने हामी पशुपति आउँदै गर्दाखेरि मित्र पार्कबाट ओह्रालो झरिसकेपछि लेफ्ट साइडमा जानकी स्टोर छ। जानकी स्टोरमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले नम्बर पनि राखिदिन सक्छु। तपाईँलाई हरेक सामान चाहिँ होलसेल मूल्यमा यहाँको दिदीले अथवा दाइले दिनुहुन्छ। तपाईँहरूलाई यहाँको दिदी दाइलाई आएर तपाईँले भेट्नुभयो भने तपाईँले जुनसुकै यदि पूजाको सामान अथवा तपाईँको महिला दिदीबहिनीलाई चाहिने सामानहरू तपाईँले जुनसुकै माला होस्, जुनसुकै पूजाको सामान तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ, यहाँ तपाईँले भेट्न सक्नुहुन्छ। हरेक मालाहरू छ। मैले तपाईँलाई देखाइराख्दाखेरि मालाहरू, यो रुद्राक्षको मालाहरू पनि तपाईँको कतिपय ठाउँमा हामी ठगिन्छौँ भने तपाईँको यो होलसेल पसलमा आइसकेपछि चाहिँ हामीले भनेको जस्तै आफूले सोचेको जस्तै गरेर यो माला पाउँछौँ। र अर्को कुरा तपाईँको मैले अघि तपाईँलाई भनिसकेको छु, यहाँ तपाईँको रामनामीदेखि लिएर तपाईँको हामीले खादाहरू लगाउँछौँ, रामनामी ओढाउँछौँ, रामनामी पनि यहाँ पाइन्छ भनेपछि दिदी हुनुहुन्छ। नमस्ते दिदी, स्वागत छ।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
हजुर आरामै।
तपाईँको पसलमा सबै सामानहरू पाइन्छ, के के सामान पाइन्छ विशेष गरी?
हाम्रो यो मेन चाहिँ पूजाको आइटमहरू पाइन्छ, मालाहरू बढी पाइन्छ, रुद्राक्ष स्पेसल चाहिँ रुद्राक्ष नै हो यहाँ।
रुद्राक्ष चाहिँ धेरै थरीका हुन्छन् भन्छन्, हजुरकोमा चाहिँ कुन कुन थरीका छन्?
हाम्रोमा नेपाली हो बढी, ठुलो खालको दाना यहीँ हाम्रो यहीँ फल्ने खालको, अनि यो इन्डोनेसियाबाट आउने खालको नि सानो सानो छ अलिअलि।
जस्तै इन्डोनेसियाबाट आउने रुद्राक्ष र नेपालबाट आउने रुद्राक्षमा के फरक छ?
अब फरक त अब खास त पनि रुद्राक्ष नै हो, तर बढी मान्यता सबैले मन पराउने चाहिँ नेपाली नै हो।
नेपाली नै धेरै मनपर्छ।
हजुर।
जस्तै हजुरसँग चाहिँ कति मुख्यबाट कति मुख्यसम्मको छ?
मुक्तारहरू चाहिँ हाम्रो सिजनमा मात्रै हुन्छ, हामीले धेरै राख्दैनौँ। सिजनमा यो माला ल्याउनेहरूले उहाँहरूले ल्याउनु भएको अलिअलि मात्रै राख्छौँ, खास त राख्दैनौँ। स्पेसल माला मात्रै हो अनि पूजाको आइटमहरू।
विशेष गरी होलसेल पसल हो है हजुरकोमा चाहिँ हरेक सामान होलसेलमा पाउनुहुन्छ।
हजुर हजुर, हामीले चाहिँ कस्तो भने पिसमा 1 रुपियाँ 2 रुपियाँ राखेर नि क्यास व्यापार गर्ने हो। अब धेरै त्यो खोज्दैनौँ। अब एकचोटि आउनुभएको ग्राहकहरू फेरि फर्केर यहीँ आउनुहुन्छ भन्ने सोचले नै हामीले त्यो हिसाबले उ गर्छौँ।
दर्शकबिन, मैले एउटा शङ्खा किनेको छु, मलाई मन परेर चाहिँ यो शङ्खा किनेको छु। मैले यो शङ्खा बाहिर किन्दाखेरि अघि नै भनिसकेको छु 3000-3500 रुपियाँ पर्छ बाहिर किन्दाखेरि, तर यहाँ हामीले आएर किन्दाखेरि चाहिँ यो जम्मा मैले 1950 रुपियाँमा किनेको छु। दिदीले अझै मिलाइदिनुहुन्छ यसलाई भन्ने मलाई आशा छ, किनभने यहाँ हरेक सामान अब जस्तै यहाँ तपाईँको अर्को माला हामीले लिएका छौँ, यो माला लिएका छौँ, यो माला पनि एकदम होलसेल मूल्यमा दिनुभएको छ दिदीले। त्यही भएर तपाईँहरूलाई कुनै पनि ठाउँमा भोक्तारिएर हिँड्नु पर्दैन अथवा तपाईँले कुनै पनि सामान किन्दा ठगिनुबाट जोगिनु होला, किनभने हामीले 2-4 रुपियाँ मेहनत गरेर कमाउँछौँ भने त्यो मेहनत गरेको पैसा चाहिँ अलिकति होलसेल पसल जस्तै यहाँ हाम्रो दिदीहरू जस्तो व्यापारीहरू बाटोमा आएर तपाईँको कुनै सामान हामीले किन्दाखेरि हामीलाई सस्तो पर्छ, हामीले होलसेल मूल्यमा हरेक सामान पाइन्छ भने हामीले किन नकिन्नु। अब यो डम्मरू तपाईँको बाहिर किन्दाखेरि तपाईँको 1800 रुपियाँ पर्छ भने यहाँ किन्दाखेरि चाहिँ कति पर्छ यो डम्मरुको?
यो कति भन्नुभयो ठुलो चाहिँ?
11, जम्मा 1150 हो नि त। आकाश र पातालको फरक छ। डम्मरू किन्नुहोस् अथवा हरेक मालाहरू किन्नुहोस्, आकाश र पतालको फरक छ। त्यो भएको कारणले गर्दाखेरि हामी होलसेल पसलमा गएर किन्दाखेरि तपाईँलाई अलिकति पेट्रोल खर्च होला अथवा तपाईँको पशुपतिसम्म आउँदाखेरि तपाईँलाई अलिकति दुःख होला। तपाईँ आउन सक्नुहुन्छ। यहाँ हरेक सामान, पूजाको सामान हामी नेपालीहरूलाई हरेक व्यक्तिको घर घरमा डम्मरू र शङ्खा हुन जरुरी छ, हरेक घर घरमा मूर्तिहरू हुन जरुरी छ। भनिसकेपछि हामीले सस्तो अथवा भरपर्दो अथवा ग्यारेन्टी होला अथवा ओरिजिनल खोज्नु पर्यो भने चाहिँ जानकी स्टोरलाई सम्झिनु होला भन्न चाहन्छु। दिदी, तपाईँकोमा स्पेसल, सबैभन्दा स्पेसल चिज चाहिँ के पाइन्छ?
हाम्रोमा खास त्यही मालाहरू नै हो यहाँ, किनभने ठाउँ ठाउँमा पूजाहरूको लागि यहीँबाट नै जाने हो। रुद्राक्ष 54 108को मालाहरू स्पेसल चाहिँ हाम्रो त्यही नै हो।
जस्तै अब कति धेरै नेपालीहरू छन् होइन, तपाईँको सबै सनातन धर्म हिन्दू धर्मलाई विशेष रूपमा मानिराखेका हुन्छन्। अहिले त झन् विशेष साउनको महिना छ, साउनको महिनामा धेरैजना पशुपति आउनुहुन्छ। उहाँहरूलाई तपाईँको लोकेसन दिनु पर्यो भने अथवा तपाईँकोमा यहाँ आउनसम्मको लागि चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
अब हाम्रोमा यहाँ पसलमा आउनलाई जयबागेश्वरी मन्दिरबाट सिधै बाटो आउनुभयो भने अब आउँदाखेरि देब्रे साइडमा जानकी स्टोर लेखेको बोर्ड छ, हरेराम कुञ्जसँगै टाँसिएको घर हो, रातो घर, त्यहीँ आउँदा उहाँहरूले हामीलाई भेट्न सक्नुहुन्छ।
हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
हजुर, हाम्रो नम्बर, मेरो नम्बर चाहिँ 9849306558।
जस्तै अब धेरैजना ग्राहकहरू अथवा हाम्रा दर्शकहरू यहाँ आउन चाहनुभयो भने तपाईँले मिलाएर दिनुहुन्छ होइन?
हजुर, एकदम एकदम।
तपाईँकोमा यहाँ सामान किन्न चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ मान्छे?
अब हाम्रोमा चाहिँ कस्तो भने अब व्यापारीहरू धेरै आउनुहुन्छ। अब जस्तो कि अब थोत्तरै सामान जस्तो अब यहाँ देखिरहनु भएको छ, थोत्तरै लिएर जानुहुन्छ, दिनभरि डुल्नुहुन्छ, बेच्नुहुन्छ, फेरि आउनुहुन्छ। अनि कहीँ पूजाहरू छ, पूजाहरू लगाइरहनु भएको छ भने त्यहाँबाट मालाहरू लग्नुहुन्छ। अब यो तलको रामनामी कपडाहरू, अब उयो धागोहरू, अब अबिर, केसरी, चन्दनहरू, त्यही यस्तै
दर्शकबिन, यो रामनामी कतिपय ठाउँमा पाइँदैन। यो रामनामी मैले अस्ति नै एउटा कार्यविनायक मन्दिरमा गएको थिएँ, त्यतिखेर मैले रामनामी खोज्दाखेरि भेटाएको थिइनँ। तपाईँको रामनवमी हेर्नुहोस् है, रामनवमी भनेको सबै मान्छेले अहिले हामीले जुन खादाहरू ओढ्छौँ नि, चाइनिज खादाहरू, त्यसलाई चाहिँ त्यागेर हामीले रामनवमी ओढ्दाखेरि हामी कठोर सनातनी धर्म मान्छौँ भने अथवा हाम्रो रगत रगतमा सनातनी धर्म छ भने अथवा हाम्रो बाउबाजेदेखिको सनातनी धर्म मान्दै आउँछौँ, हिन्दू धर्म मान्दै आउँछौँ भने यो रामनवमी चाहिँ विशेष गरी हरेक कार्यमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। रामनवमीको पनि सस्तो होला दिदी है यहाँ हरेक
नै सस्तै छ यहाँ त। किनभने एक पिसमा हामीले 3 रुपियाँ 4 रुपियाँभन्दा बढी राख्दैनौँ पिसमा। यो एक पिसको हामीले यहाँ 75 रुपियाँमै बेच्ने हो।
भनेपछि हामीले एउटा सामान किन्दा त हामीलाई यति सस्तो छ भने झन् तपाईँको पसलहरूलाई झन् सस्तो होला।
नै एउटै रेट हो यहाँ, फिक्स रेट हो, त्यो हुँदैन त्यस्तो। हजुर, किनभने नै अब हजुरहरूलाई चाहिँ अब एक पिस लानुभयो भने अब 75 होलसेल हो भने 80 रुपियाँमा दिन्छौँ।
ए, हामीलाई भन्दा कम उनीहरूलाई चाहिँ
अब उहाँहरूले 10 पिसै उठाउनुहुन्छ, उहाँहरूलाई 75 हो।
ए अनि सिधा
अब हजुरहरू पनि फेरि यहाँ आउने भनेको प्रायः त्यही प्रोग्रामहरू कहीँ छ भन्ने त्यस्तो ठाउँबाट आउनुहुन्छ, अनि उहाँहरूलाई नै हामीले त्यही रेटै लगाउँछौँ।
सिधा कुरा छ, सिधा कुरा स्पष्ट विचार भने जस्तै गरेर उहाँले चाहिँ सिधा भाषामा भनिदिइसक्नु भएको छ। तपाईँको हामीले धेरै नाफा खाँदैनौँ, तपाईँ आउनुभए पनि अथवा एउटा सामान लानुभए पनि अथवा होलसेल मूल्य के अरे होलसेलमा सामान किन धेरै सामान उठाउन आए पनि हामीले 2-4 रुपियाँ तलमाथि गरेर दिन्छौँ भन्नुभएको छ। साँच्चीकै यो कुरा सुन्दाखेरि हामीलाई आउँ आउँ जस्तो लाग्दैन र लाग्छ नि। त्यसैले तपाईँहरू जुनसुकै ठाउँमा नेपालको 77 जिल्लाबाट तपाईँले सामान डेलिभरी गरिदिनुहुन्छ कि गर्नुहुन्न?
हजुर, गरिदिन्छौँ।
सामान पनि गर्नुहुन्छ, जुनसुकै ठाउँमा पनि गर्नुहुन्छ।
हजुर। जस्तो कि बाहिर व्यापारीहरूले कहिलेकाहीँ हाम्रोबाट मालाहरू लग्नुहुन्छ, लगेर हामीले ट्रान्सपोर्टबाट पठाउँछौँ सामानहरू।
ए, ट्रान्सपोर्टबाट पनि पठाइदिनुहुन्छ।
हजुर।
जस्तो तपाईँको काठमाडौँ भ्याली मात्रै नभएर 77 जिल्लामा चाहिँ हामीले पठाउन सक्छौँ सामान।
अब त्यस्तो अर्डर आयो भने त भोलिको दिन पठाउन सकिन्छ। अहिले त अब 5-6 ठाउँमा छ, पहिलादेखि लगिरहनु गर्नुभएको उहाँहरूको लागि हामीले पठाइरहेछौँ।
दर्शकबिन थाहा पाइसक्नु भएको छ, मैले तपाईँलाई देखिरहेको छु यहाँ तपाईँको हामीसँग तुलसीको मालादेखि लिएर रुद्राक्षको मालादेखि लिएर बुद्ध चित्तको मालादेखि लिएर विभिन्न मालाहरू तपाईँले देखिरहनु भएको छ। यहाँ सबै सामानहरू होलसेलमा पाइन्छ भनिसकेपछि हामी यहाँ नआए कहाँ जाने त? यहाँ आउनुपर्छ, एकचोटि आएर यो स्टोर भिजिट गर्नुहोला भन्न चाहन्छु। यति भन्दै तपाईँहरूको माझ मैले तपाईँहरूलाई डिस्प्लेमा नम्बर राखिदिन्छु, यो पशुपति स्टोरको जुन तपाईँको जानकी स्टोरको चाहिँ नम्बर राखिदिन्छु, त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर दिदीहरूको बोलीचाली, दाईको बोलीचाली एकदम मिठास पनि छ। तपाईँहरूलाई कुनै पसलमा गयो तपाईँलाई अलिकति के भन्छ अरे खरो व्यवहार गऱ्यो भने तपाईँलाई सामान किन्नु मन लाग्दैन, तर यहाँ चाहिँ बोली पनि मिठास छ, तपाईँलाई राम्रो व्यवहार पनि गर्नुहुन्छ, राम्रो सामान पनि दिनुहुन्छ। उहाँहरूले जस्तो छ त्यस्तै भनिदिनुहुन्छ, यो चाहिँ फुटेको छ, यो शङ्का चाहिँ नलाग्नुहोस्, यस्तो यस्तो टालेको छ, सिधा कुरा भनिदिनुहुन्छ उहाँहरूले। त्यो भएको कारणले तपाईँहरू यहाँबाट ठगिनुहुन्न। तपाईँ यहाँ आउनुभयो भने तपाईँले ओरिजिनल सामान पाउनुहुन्छ, सुपथ मूल्यमा पाउनुहुन्छ। त्यही भएर तपाईँले जानकी स्टोर एकचोटि भिजिट गर्नुहोला। पशुपतिमा छ यो जानकी स्टोर। तपाईँले हरेक सामान, पूजाको सामान, हरेक सामान तपाईँले पाउनुहुन्छ। पूजामा जे जे सामान युज गर्नुहुन्छ सबै टोटली सामान पाउनुहुन्छ।